मैले चाहिँ यो कार्डिगनको यो उसमा के भन्छ गोजीमा खल्तीमा यस्तो यो हार्टको लभको यो बनाएर राखिरहेको छु। यदि हजुरहरूलाई यो वाला बनाउन मन छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरेर हजुरहरू पनि सिक्न सक्नुहुनेछ। अनि यो चाहिँ यसपालि मैले यहीँ एट्याच गरेर बनाएँ, ए र एस, ए लभ एस गरेर मेरो कस्टमरले चाहिँ मलाई कस्टमाइज गर्नुभएको भएर मैले यस्तो बनाएको। हजुरहरूले पुरै कार्डिगनभरि नै यो पनि यो लभको हजुरहरूले पुरै फुल बडीमा पनि लाउन सक्नुहुनेछ मिलाएर, एकदमै राम्रो देखिन्छ। र दुईवटा खल्तीमै राख्न लागिरहेको छु, वान साइडमा मात्रै भन्नुहुँदै थियो मेरो कस्टमरले त। I hope मेरो कस्टमरलाई मनपर्ने छ। म दुईवटै खल्तीमा राखिदिनु लागिरहेको छु। यहाँनिर चाहिँ यस अलिकति यस्तो भएछ, तर ठिक छ, राम्रो देख्छ यस्तो पनि। अनि यो बिचमा पनि मैले यो लभवाला नै बनाएर राख्नेवाला छु र हजुरहरूलाई पनि देखाउने छु। यदि हजुरहरूलाई पनि सिक्न मन छ भने हजुरहरू पनि सिक्न सक्नुहुनेछ। र यो वाला पनि बनाउन चाहनुहुन्छ भने कुरुसले नै एकदमै इजी हुन्छ। म नेक्स्ट भिडियोमा एकदमै इजी तरिकाले सिकाउने छु। यो अहिले चाहिँ मसँग धेरै टाइम नभएको भएर मैले यो मात्रै सिकाउन लागेको। एकदमै हेल्पफुल हुन्छ हजुरहरूलाई बेबी कार्डिगन अनि ठुलोको कार्डिगन, सानोको कार्डिगन, स्वेटरहरूमा जुनैमा पनि एड गर्न सक्नुहुनेछ। एकदमै क्युट देखिनेवाला छ। यसको लागि चाहिँ मैले ओलिभियाको मरुन कलरको धागो लिइरहेको छु। एकदमै सर्टेज छ यो कलर चाहिँ, एकदमै पाइरहेको छैन कि यो कलर चाहिँ मसँग धन्न दुई चारवटा रहेछ। र म हजुरहरूलाई अब बनाएर देखाउन गइरहेको छु। एकदमै राम्रो देख्छ, हजुरहरू पनि सिक्नुहुनेछ। अब यो चाहिँ अलरेडी भइसक्यो। अब यसमा चाहिँ राख्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। एकदमै राम्रो बन्छ यो चाहिँ, हजुरहरूले ध्यान दिएर हेर्नुहोला। यसरी सुरुमा यसको लागि चाहिँ मैले 3 mm को हुक लिइरहेको छु। अनि धागो त ओलिभियाको मैले भनिसकेँ हजुरहरूलाई। त्यसपछि यसरी दुईवटा औँलामा यसरी अगाडि औँलामा चेपेर धागोलाई चेपेर यसरी यहाँ क्रस गरेर अनि यसरी गर्ने। त्यसपछि यहाँ तलदेखि हुक राखेर यो धागोलाई चाहिँ यसरी यता तान्ने। त्यसपछि यसरी म्याजिक रिङ बन्छ। म्याजिक रिङ बनिसकेपछि चाहिँ यसरी 1 2 3 4 वटा सिङ्गल क्रोसेट लिने, तिनवटा चारवटा चेन लिने। चारवटा चेन लिइसकेपछि चाहिँ फेरि यसरी धागो ट्रिपल क्रोसेट गर्ने, 1 2 गर्ने। त्यसपछि यो म्याजिक रिङमा यसरी धागो राख्ने। एकदमै बिगिनर साथीहरूले पनि एकदमै मजाले सिक्न सक्नुहुनेछ यदि हजुरहरूले भिडियोलाई स्किप नगरेर हेरिदिनु भयो भने। त्यसपछि धागो लिइसकेपछि दुईवटा चेनमा यसरी लिएँ अनि फेरि दुईवटा चेनमा यसरी लिएँ। यो चाहिँ ट्रिपल क्रोसेट भन्छ यसलाई चाहिँ। अनि एकैचोटि लिएँ। यसरी नै ट्रिपल क्रोसेट चाहिँ तिनचोटि गर्नुपर्ने हुन्छ। एकचोटि चाहिँ भइसक्यो। 1 2 3, ए दुईचोटि भयो। फेरि 1 दुईचोटि घुमाउने। त्यसपछि सेम चेनमा 1 2 तिनचोटि ट्रिपल क्रोसेट भइसक्यो। तिनचोटि ट्रिपल क्रोसेट भइसकेपछि फेरि सेम म्याजिक रिङमा नै तिनचोटि डबल क्रोसेट गर्ने। डबल क्रोसेट भनेको चाहिँ एकचोटि धागो लिएर सेम चेनमा नै 1 2 अनि फेरि म्याजिक रिङमै सेम चेनमा 2, फेरि 1 मोर 2 बन्न गयो नि हट यो लभको। अनि फेरि यहाँनिर 1 चेन लिने, 1 चेन माथि 1 चेन लिइसकेपछि फेरि 1 2 ट्रिपल क्रोसेट गर्ने। यसरी 1 2 3 चोटि देख्न सक्नुहुनेछ। त्यसपछि फेरि 1 चेन लिने, 1 चेन लिइसकेपछि अलिकति कसेको जस्तो गरेर फेरि अघिको जस्तै तिनचोटि डबल क्रोसेट गर्ने म्याजिक रिङमा नै 1 2 3।
3 चोटि डबल क्रोसेट गरिसकेपछि फेरि 3 चोटि ट्रिपल क्रोसेट गर्ने यसरी 1 2 1 2 3, अलिकति कस्ने अनि फेरि अब लास्ट एकचोटि। अब यस्तो गरिसकेपछि देख्न सक्नुहुनेछ एकदमै राम्रो बन्यो हाम्रो पानको पार्ट चाहिँ। अनि फेरि 1 2 3 4 चोटि चेन लिइसकेपछि, 4 चोटि चेन लिइसकेपछि यहाँनिर स्टार्टिङमा हामीले फेरि एन्डिङ गरिदिनु पर्ने हुन्छ। यसरी लिइसकेपछि चेनलाई यसरी सिधै स्लिप गरिदिने। स्लिप गरिसकेपछि 1 चेन लिने, 1 चेन लिइसकेपछि चाहिँ कट गरिदिने। हाम्रो चाहिँ एकदमै राम्रो बनिसकेको छ हाम्रो पानको पार्ट चाहिँ देख्न सक्नुहुनेछ, एकदमै क्युटी चाहिँ बनिसकेको छ। यसरी फेरि यो म्याजिक रिङलाई यसरी कस्ने एकदमै राम्रोसँग। अनि यो चाहिँ के गर्नुपर्छ मैले हजुरहरूलाई भनिराख्नु पर्दैन, आफै पनि आइडिया। यस्तो गरिसकेपछि चाहिँ देख्न सक्नुहुनेछ हाम्रो पानको पार्ट एकदमै राम्रो भइसकेको छ। डिस्टर्ब गर्ने मान्छेको कमी छैन यहाँनिर चाहिँ। अब यहाँनिर बिचमा राखिदिने छु मैले चाहिँ यसरी मिलाएर, त्यसपछि देख्न सक्नुहुनेछ एकदमै राम्रो भइसकेको छ हाम्रो पानको पार्ट चाहिँ। अब म यसरी यहाँनिर बिचमा राखिदिनेवाला छु। हजुरहरूले चाहिँ यो कार्डिगनमा देख्न सक्नुहुनेछ, यो कार्डिगनको बाहुला हो। यसरी हजुरहरूले डिजाइन गरेर सबैमा डिजाइन गरेर मिलाएर पनि हजुरहरूले कार्डिगनमा पनि एड गर्न सक्नुहुनेछ। जस्तै हामीले पप फ्लावरहरू, स्ट्रबेरीहरू राखिरहेको हुन्छौँ नि, त्यसरी नै हजुरहरूले कार्डिगनमा पनि डिजाइन गरेर राख्न सक्नुहुनेछ। अब यसरी म यो बिचमा राखेर यहाँदेखि कुरुस राखेर यो धागोलाई यताबाट तान्नेवाला चाहिँ एकदमै मिलाएर राख्नुपर्ने हुन्छ यो चाहिँ। अनि यसरी राखिसकेपछि चाहिँ देख्न सक्नुहुनेछ यस्तो देख्छ। हजुरहरूलाई यो वाला बनाउनु आउँछ भने चाहिँ यसरी डिजाइन गरेर राख्दा पनि हुन्छ, एकदमै राम्रो हुन्छ यो चाहिँ। ह्यान्डमेड भनिसकेपछि स्पेसल नै हुन्छ, हजुरहरूलाई थाहा होला। ह्यान्डमेड लभरहरू, क्रोसेट लभरहरूलाई त थाहा छँदैछ ह्यान्डमेड कति खास हुन्छ भनेर। अनि यसरी बनाइसकेपछि चाहिँ म सिलाउने तरिका पनि हजुरहरूसँग सेयर गरिहालेको। यो धागोले नै यो वाला रबरको सियो चाहिँ एकदमै हजुरहरूलाई हेल्पफुल हुन्छ साथीहरू। यदि हजुरहरूलाई मनपर्छ भने लिन सक्नुहुनेछ। मैले टिकटकमा लिने सबको सबै त्यो राखिदिरहेको छु। अनि यहाँदेखि सुरु गर्छु म चाहिँ सिलाउन। थोरै धागो चाहिँ तल राखिदिनु पर्ने हुन्छ, स्वात्त आयो भने चाहिँ राम्रो हुँदैन क्या। अनि यहाँदेखि यसरी सिलाउँछु मैले चाहिँ। यो डिस्टर्ब गर्नु हुँदैछ यहाँनिर मेरो मालिक साहबले। एकदमै फिनिसिङमा चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ। यसरी सिलाउनु होला। यदि हजुरहरूले स्वेटरमा जोड्नु हुँदैछ भने पनि कार्डिगनहरूमा, बेबीहरूकोमा झन् राम्रो देख्छ र ठुलो मान्छेकोमा पनि राम्रो देख्छ। यसरी हजुरहरूले डिजाइन गरेर जुनसुकै चिजमा पनि राख्न सक्नुहुनेछ। हजुरहरूको प्लेन स्वेटरहरू, सादा स्वेटरहरू प्लेनमा छ भने पनि हजुरहरूले उलनको प्लेन स्वेटरहरू छ भने पनि हजुरहरूले जोइन गरेर लाउन सक्नुहुनेछ। एकदमै डिजाइनवाला देखिनेवाला छ यो चाहिँ। सिम्पल क्युट पनि देखिने, राम्रो पनि, चार्मिङवाला बन्नेवाला छ। हजुरहरूले कलर कम्बिनेसन गरेर बनाउन सक्नुहुनेछ यसरी। अनि कति साथीले यो वाला अल्फाबेट सिकाउनु न भन्नुभएको थियो, म टाइम मिलाएर ढिलो चाँडो भिडियो ल्याउनु, हजुरहरू चाहिँ नआत्तिएर बस्नुहोला। अनि यसरी चाहिँ सबैमा जोड्नु पर्ने हुन्छ। र अब यो जोडिसकेपछि खल्तीलाई मैले कार्डिगनमा जोड्छु। कार्डिगनमा जोडिसकेपछि हजुरहरूलाई कार्डिगन पनि देखाउने छु। अनि कार्डिगन कति चेनको हो भनेर त्यो पनि हजुरहरूलाई म देख्न सक्नुहुनेछ। एकदमै राम्रो देखिसकेको छ र हाम्रो फिनिसिङ पनि एकदमै राम्रो आइसक्यो। यसरी सकिसकेपछि हल्का धागोलाई राखेर यसरी कट गरेकोलाई नै कट गर्न लागिरहेको छु मैले।
यसरी कट गर्ने, यसलाई पनि कट गरिसकेपछि चाहिँ यसलाई गाँठो पार्ने। यस्तो सिम्पल कुराहरू त हजुर सामु सेयर गर्दा नगर्दा पनि केही फरक पर्दैन। यस्तो सिम्पल कुराहरू हजुरहरूलाई आइहाल्छ। धागोलाई बिचदेखि यसरी लुकाउनु पर्ने हुन्छ, यहाँ पनि गाँठो पार्नु पर्ने हुन्छ। यो भट्किने ओर्ने चाहिँ हुँदैन, तर पनि अब अलिकति आफूले सुरुमै होस पुऱ्याउनु पर्ने हुन्छ। त्यसपछि यसलाई चाहिँ कट गरिदिन्छु मैले। यसरी कट गरिसकेपछि यिनीहरू पनि मैले अघि नै गाँठो पारेको हो। यसरी कट गर्ने, यो चाहिँ भित्री भाग नै हो, त्यही भएर त्यस्तो केही फरक पर्दैन यतिको त देख्न सक्नुहुनेछ। यता पनि मैले कट गरिसकेँ, एकदमै राम्रो बनिसकेको छ हाम्रो खल्ती चाहिँ, देख्न सक्नुहुनेछ एकदमै डिजाइनवाला। हजुरहरू पनि यसरी नै बनाउन सक्नुहुनेछ, एकदमै राम्रो बन्छ। यो चाहिँ मेरो कस्टमरको नाम भयो ए अल्फाबेटदेखि आउने, अनि यो एस चाहिँ उहाँको हस्बेन्डको नाम, अनि ए लभ एस भनेर हजुरहरूले यसरी बनाउन सक्नुहुनेछ। हजुरहरू पनि आफ्नो बेबीको नाम या आफ्नो हस्बेन्ड वाइफको नामलाई यसरी कम्बिनेसन गरेर बनाउन सक्नुहुनेछ हजुरहरूले चाहिँ। अनि यो चाहिँ कार्डिगनमा राख्नलाई हो। मैले अहिले फुल फिनिसिङ पनि हजुरहरू सामु देखाउने छु। र कार्डिगनको चाहिँ यसरी यहाँनिर खल्ती राख्ने भएर चाहिँ मैले अब बटम र फिनिसिङ मात्रै गर्न बाँकी छ। देख्न सक्नुहुनेछ कार्डिगनमा पनि एकदमै राम्रो देखिरहेको छ। अब चाहिँ म हजुरहरूलाई फिनिसिङमै देखाउने छु है त साथीहरू।
यो कार्डिगनको चाहिँ ब्याक साइड बर्डरमा 90वटा चेन, त्यसपछि माथि बढाएर 100वटा चेनको हो, 100वटा चेनको टोटल। फ्रन्ट साइडको 50-50 चेन, खल्ती चाहिँ 27वटा चेनको हो। यति नै हो साथीहरू। अनि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अब चाहिँ हामी नेक्स्ट भिडियोमा नै भेट्नेछौँ। मेरो कार्डिगन के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। Bye bye.